पोखरा महानगरपालिका नम्बर 25 हेम्जा, यो हाइटेक टनलभित्र, हाइटेक संरचनाभित्र गोलभेडा यो अमिता जात, प्रशस्त अमिता जातहरू पनि छन्। अनि त्यसपछि यो गौरव उत्पादन भइरहेछ। अब ड्याङ बनाएर बिक्रीको लागि टिप्ने काम पनि भइरहेछ। ताजा स्वच्छ यहाँ हेर्दै पनि देखिन्छ, एकदम टाइट छ, लामो समयसम्म राख्न पनि सकिन्छ। अब यसरी हेर्दै गर्दा थोपा सिँचाइ छ अनि डोरी लगाउनु भएको छ। अब यहाँसम्म यो भयो भने विभिन्न जातको परीक्षण पनि भएको छ। परीक्षण गर्दै राम्रा राम्रा जात भएका नियमित गर्दै, र यो सिस्टम चाहिँ दुईटाको ड्याङमा यसरी गर्नुभयो है।
यसरी
यसरी गर्दाखेरि भेन्टिलेसनलाई र हावा खेलाउन नि सब भयो।
त्यो भयो। यसमा लागेको रोग त्यसमा सर्ने सम्भावना पनि कम भयो।
यसमा एकदम
त्यो यदि ब्लक छुट्टियो।
यति गर्दै गर्दा ब्लक पनि छुट्टियो। अब यहाँ यसरी जस्तो दुई तिनवटा ड्याङको बिचमा हावा राम्रोसँग खेल्न नसक्ने हुँदा यसरी अब दुई तिनवटा दुई तिनवटा पछि एउटा ड्याङ चाहिँ धनियाँ अथवा अरू सागहरू लगाउँदाखेरि यसलाई दूरी पनि मिल्ने भयो। यो राम्रो पक्ष पनि छ। अहिले यहीँको उत्पादन धेरै जसो ठाउँमा धेरै गोलभेडा फलिरहेको छैन, यहाँ स्थानीय उत्पादन छैन हुँदै गर्दा यहाँ यो हाइटेकभित्र राम्रै व्यवस्थापनमा दुईवटा ठुल्ठुला संरचना छन्। यता फल्दैछ, अर्को संरचनामा भर्खर लाउँदै गर्नुभएको छ, जसले गर्दा अब नियमित रूपमा यहाँ उत्पादन गर्ने सकिने गरी मोडलले अगाडि बढेको देखिन्छ। सरसफाइको लागि यहाँ नियमित रूपमा काम गरिरहनु भएको छ। अब केही व्यवस्थापन पछि उत्पादन हेर्दै गर्दा यो कुन जात?
यो अमिता।
अमिता। भनेपछि तिन जात छ होइन यहाँ?
यता आएपछि यो के अरे कविता, यो कविता है
यो कविता, यो अमिता, अनि
अमिता, यो भर्खर ड्याङको कविता सुरु भयो।
यसरी चाहिँ विभिन्न जातहरू लाउँदै गर्दा एकैपटक कुन जात राम्रो भयो हेर्न पनि सकियो। यहाँ अलिकति खुल्ला पनि छ, अलिकति बढी एरिया पनि छ। अन्यको तुलनामा छेउको ड्याङमा सधैँ जसो यहाँ धेरै फल्ने गरेको देखिन्छ, किन भन्दा हावा खेल्ने ठाउँ अलिकति बाँकी पनि भयो। त्यो भएर यो बिचबिचको अलिकति अझै दूरीमा यहाँ फलेको फल हेर्दै गर्दा त रहर लाग्दै फल छ। अब यो सिजनमा यति बेला बिस्तारै मूल्य घट्दै आए पनि बजारमा राम्रै मूल्य भएको बेला छ। हाम्रो यहाँ व्यवस्थापक र यसको जिम्मा लिएर हेर्नु भएको छ। कस्तो छ पहिलाको तुलना र अहिलेको उसमा?
यो अब यो तुलनात्मक हिसाबमा अहिलेको उत्पादन केही बढेको छ। हामीले यो लाइभ स्टक पनि जोडेको हुनाले आफ्नै मलहरू र अनि उसको लागि हामीले जुन गहत पानीले सिँचाइ दिएको कारणले पहिलाको निमोठाको समस्या हुन्थ्यो, अहिले निमाटो हामीसित त्यस्तो देखिएको छैन, ओइलीको समस्या देखिएको छैन।
ए
तर यो सिजनमा अलिकति बढी मात्रामा मौसम खराबी हुने, घाम कम पर्ने भएको हुनाले अलिअलि पाउडर मिल्नुको समस्याहरू र अलिअलि डाउन मिल्नुको समस्याहरू अलिअलि झेल्नु परेको छ।
तपाईँहरूले खाद्य तत्त्व स्प्रे गर्नुभएको छ कि छैन?
र टुटा पनि खाद्य गरेको छौँ।
गर्नुभयो है।
एकचोटि हाम्रो यो अलिकति क्याल्सियमको कमी देखियो।
ए क्याल्सियमको।
क्याल्सियमको कमी देखिएको कारणले क्याल्सियम, बोरन क्याल्सियम हामी पनि स्प्रे गरेर दिएका छौँ।
ए
र अब जस अहिले हामीले सोचेअनुसार त नभए पनि केही एभरेज लेभलतिर अहिले पुर्याउन सफल भइएको छ।
जे सन्तुष्ट, अहिले सन्तुष्टै हुनुहुन्छ जे होस्। ए हस् हस् हस्, ल हस्, निरन्तर रूपमा अब लागिरहनुहुनेछ। जब उत्पादन आउँछ, उत्पादनले बजार पनि पाउँछ अनि यहाँ भएको व्यवस्थापनलाई पनि थप सुधार गर्दै अगाडि बढ्ने हो भने फेरि आगामी दिनमा अझै अब यतिको उत्पादन यहाँ हाइटेकभित्र अझ धेरै फलाउन सकिने हो। अहिले हाम्रो एउटा बोटमा कम्तीमा 5-6 किलो फलिरहेछ भने अब यसलाई कम्तीमा 10-12 किलो फलाउन सकियो भने अब बढाउने क्षेत्र विस्तार गर्ने भन्दा पनि अब हामीले प्रति एकाइ क्षेत्रफलमा उत्पादन वृद्धि गर्ने मोडलमा जानुपर्छ। त्यो हिसाबले अबको जग्गा कम हुँदै जाँदा भएका संरचनाहरूमा यसरी नै प्लास्टिक घरभित्रै अब बर्खा लाग्यो पोखरा क्षेत्रमा, अब प्लास्टिक घरभित्रै हामीले सही सदुपयोग गरेर बाली उत्पादन गर्नुपर्ने देखिन्छ।